चीन र भारतबीच पूर्वी लद्दाखका विभिन्न क्षेत्रमा लामो समयदेखि विवाद बढिरहेको अवस्थामा 16औं चरणको वार्ता पनि निष्कर्षविहीन बनेको पछिल्लो अवस्थामा चीनले भुटान हुँदै भारतलाई घेरा हाल्ने तयारी गरिरहेको रहस्य खुलेको छ। स्याटेलाइट तस्बिरमा यो खुलासा भएको हो। डोक्लामबाट 9 किलोमिटर टाढा भुटानको आमोचु उपत्यकामा चीनले एउटा गाउँ बसाएको खुलेको छ। भुटानी क्षेत्रमा अवस्थित यस गाउँको नाम चीनले पाङडा राखेको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। यस गाउँको निर्माणको तस्बिर नोभेम्बर 2019मा पहिलो पटक आएको थियो। अहिले यो गाउँ पूर्ण रूपमा जनसंख्यामय भएको छ। लगभग सबै घर अगाडि कारहरू देखिन्छन्। चीनले भुटानले दावी गर्ने भूमिमा बनाएको पाङडा नजिकै सबै मौसमी सडक बनिसकेका छन्। यो सडक भुटानभित्र 10 किलोमिटर भित्र पर्ने आमोचु नदीको किनारमा छ। डोक्लाम त्यही ठाउँ हो जहाँ सन् 2017मा चीन र भारतीय सेनाबीच भिडन्त भएको थियो। चीनले आमोचु उपत्यकामा गाउँ र सडक निर्माण कार्यहरू गरिरहेको छ। यो उपत्यका चीनको कब्जामा रहेको भुटानको सबैभन्दा ठूलो क्षेत्रबाट करिब 30 किलोमिटर दक्षिणमा छ। यो क्षेत्र गत वर्ष चीनले आफ्नो कब्जामा लिएको थियो। यी गतिविधिका कारण सिक्किममा भारतीय सुरक्षा बलको चिन्ता बढेको छ। यी गाउँबाट अब चिनिया सेना रणनीतिक रूपमा महत्वपूर्ण डोक्लाम पठारमा सजिलै पुग्न सक्छन्। यसबाट चिनिया सेनाले भारतको संवेदनशील सिलगढी करिडोरमा सजिलै पहुँच गर्न सक्नेछ। सिलगढी करिडोरले उत्तरपूर्वी राज्यहरूलाई देशको बाँकी भागसँग जोड्छ। सन् 2017मा भारतीय सेनाले चिनिया कामदारलाई डोक्लामको झाम्पेरी रिजमा पुग्नबाट रोकेको थियो। चीनले अहिले वैकल्पिक मार्गबाट यहाँ पुग्ने प्रयास गरिरहेको छ। भारतीय सुरक्षा अधिकारीहरूले चीनको यो कदमलाई पाङडा गाउँ र यसको उत्तर र दक्षिणी गाउँहरू झाम्पेरी रिज र डोक्लाम पठार कब्जा गर्ने चीनको प्रयासको पछिल्लो उदाहरण भएको बताएका छन्। नयाँ तस्बिरले आमोचु खोलाको किनारमा रहेको दोस्रो गाउँ लगभग पूरा भएको देखाएको छ भने दक्षिणको तेस्रो गाउँ निर्माणाधीन छ। तेस्रो गाउँ नजिकै खोलामाथि पुल पनि निर्माण गरिएको छ। यहाँ 6वटा भवनको जग पनि देखिएको छ। भारत र चीनले पूर्वी मोर्चा लद्दाखमा तनाव कम गर्न वार्ता भए पनि निचोड नआएको अवस्थामा सार्वजनिक भएका तस्बिरले भारतलाई थप चिन्तित पारिदिएको सुरक्षा विज्ञहरूले बताएका छन्। नयाँ तस्बिरहरूको विश्लेषण गरेका गुप्तचर अनुसन्धानकर्ताहरूले पनि दुर्गम क्षेत्रमा भइरहेको द्रुत निर्माणलाई ध्यान दिन लायक रहेको बताएका छन्। यसले चीनले बिना विरोध कसरी आफ्नो सीमा विस्तार गरिरहेको छ भन्ने देखाउने उनीहरूको बुझाइ छ। चीनले भुटानले आफ्नो दावी गर्ने क्षेत्रमा गाउँ बसालेको भारतीय पक्षको दावीका बीच भारतका लागि भुटानका राजदूत मेजर जेनरल बेट्सप नामग्यालले भने आमोचु उपत्यकामा चीनको निर्माणको बारेमा टिप्पणी गर्न अस्वीकार गरेका छन्।